नमस्ते, यो चाहिँ मेरो यो नयाँ च्यानलमा यो इन्ट्रो भिडियो सम्झिनुहोस् है। र तपाईँहरूलाई एकदम मनदेखि नै धेरै धेरै धन्यवाद। मेरो भिडियो नहाले पनि यति धेरै माया, यति धेरै तपाईँहरूको मेसेज, ब्लेसिङ सबै कुरा आइरहेछ। अनि यो युट्युबमा अब मेरो जुन च्यानल पहिलाको गरिमा इन्टरटेनमेन्ट थियो, अनि यो पनि गरिमा इन्टरटेनमेन्ट च्यानल हो। अनि त्यो च्यानलमा जुन जुन अब प्रकारले अब युट्युबले मलाई ब्यान गराएको थियो, मैले सक्दो प्रोसेस गरिरहेको छु। स्टिल युट्युब टिमसँगै कोअर्डिनेट गरेर होइन सबै कुरा भइरहेछ। सक्दो च्यानल ब्याक गर्ने मेरोबाट 110% जस्तो गरेर जे हुन्छ तपाईँहरू पनि लागि परिदिनु भएको छ। एकदम मेरो मनदेखिको त्यसको लागि हात जोडेर नै धेरैभन्दा धेरै धन्यवाद। र तपाईँहरूलाई इन्टरटेन गराउनुमा म कहीँ चुक्नेवाला चाहिँ छुइनँ, रोक्नेवाला छैन। लाइफमा लो फेस आउँछ।
मतलब ओ my God, म त कस्तो पदम तामाङको त म एकदमै फ्यानै हो होइन। एकदमै इन्टरटेनमेन्ट चाहिँ एकदमै बादशाह नै भन्छु होइन, इन्टरटेनमेन्टको चाहिँ किङ नै भन्छु होइन। उहाँको फ्यामिलीहरू नै सबै नै मनपर्छ मलाई। फ्यामिली कति सपोर्टिभ हुनुहुन्छ, उहाँको बुढी पनि एकदमै सपोर्टिभ हुनुहुन्छ होइन। मलाई चाहिँ मैले उहाँको भिडियोहरू हेरेर हुन्थ्यो, एकदमै माइन्ड फ्रेस हुन्छ मलाई होइन। उहाँको भिडियो हेर्दा चाहिँ कति धेरै हाँस्न पाइन्छ, अनि अलिकति आफू टेन्सनमा परिरहेको भए पनि त्यो भिडियो हेरेपछि कस्तो मुडै फ्रेस पारिदिन्छ क्या उहाँको भिडियोले चाहिँ। तर अहिले मैले चाहिँ उहाँको भिडियो फेसबुकबाट चाहिँ पदमको चाहिँ गरिमा इन्टरटेनमेन्ट चाहिँ रिमुभ गर्यो अरे युट्युबले भन्ने सुने होइन, स्ट्याटस हेरेँ। अनि त्यसपछि मैले युट्युबमा गएर युट्युब च्यानललाई सर्च गरेर हेरेको, साँच्ची नै छैन रहेछ। ओ my God, कसरी हुन्छ यो, कसरी रिमुभ हुन्छ होइन, म त छक्कै परेँ। च्यानल त्यत्रो मिलियन मिलियन सब्सक्राइबर भएको होइन, त्यत्रो दुःख गरेर कमाएको आफूले होइन, त्यसमा धेरै छ क्या। यो चाहिँ युट्युब भएको नभएको मान्छेहरूले चाहिँ खासै रिलेट नगर्ला यो कुराहरू होइन। एउटा भ्युजको, एउटा सब्सक्राइबरको कति धेरै महत्त्व छ भन्ने कुरा होइन। एउटा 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 गरेर एउटा भ्युजबाट 100, 100बाट हजार, हजारबाट लाख, लाखबाट 10 लाख भन्दै जाने हो। सो झनै उहाँको च्यानलमा यति धेरै सब्सक्राइबर थियो होइन, त्यो कमाउनुको लागि, त्यति सब्सक्राइबर, मिलियन सब्सक्राइबर कमाउनुको लागि कति धेरै मेहनत गर्नुभएको थियो। मलाई चाहिँ त्यो तर मैले चाहिँ सोचेको थिइनँ कि युट्युबले नै रिमुभ गरिदिन्छ भनेर के। उहाँले चाहिँ के गर्नुभयो म छक्कै परिरहेको छु होइन। अब कसरी चाहिँ युट्युबबाट त हामीले के पनि नगरिकन त उहाँहरूले रिमुभ त गर्नुहुन्न, हामीले नै केही चलाएपछि नै हो हुने भनेको होइन। अब युट्युबको पनि अब नियमहरू हुन्छ, धेरै कुराहरू हुन्छ। या उहाँहरूबाट उता युट्युब टिमबाटै गल्ती भयो कि मिस्टेक भयो कि होइन, उहाँ जस्तो मान्छेले कुनै फेरि च्यानलबाट चाहिँ कुनै अब ल अनुसार यो युट्युबको गाइडलाइन अनुसार चाहिँ त्यो गाइडलाइन्स अनुसार विपरीत चाहिँ गएर चाहिँ केही पनि काम गर्नु भएन थियो होला। मतलब के हो सुन्नमा आएको, कसैले अब उहाँले चाहिँ स्ट्राइक पाएको थियो अरे, अनि स्ट्राइक पाएपछि चाहिँ एउटा भिडियो बनाउँदाखेरि स्ट्राइक पाएको थियो। अब युट्युबको गाइडलाइन्स अनुसारको नभइकन गाइडलाइन्स विरुद्धको भिडियो चाहिँ हालेको र त्यसमा चाहिँ स्ट्राइक आएको, अनि त्यसपछि आएर पनि फेरि अर्को स्ट्राइक आएको भन्ने कुरा छ। त्यसपछि चाहिँ थर्ड टाइममा चाहिँ रिमुभ हुन्छ। हजुरहरूलाई म भनिदिइहालौँ, मैले एज अ कन्टेन्ट क्रिएटर युट्युबमा जोइन भएदेखि चाहिँ मैले पनि धेरै थोरै सिकेको छु यो युट्युब बारेमा चाहिँ। जति पनि फेरि मेरो भ्युवरहरू कोही युट्युबर हुनुहुन्छ होला होइन, नयाँ नयाँ युट्युब च्यानल भ्लगिङ गर्नेहरू हुनुहुन्छ होला। हाम्रो चाहिँ एकदमै युट्युबको चाहिँ नियम चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। उहाँको उता युट्युबको नियम अनुसार गएन भने चाहिँ हामीलाई उहाँहरूको ल अनुसार गाइडलाइन्सलाई हामीले फलो गरेन भने, त्यसको विपरीत गयो भने चाहिँ उहाँहरूले कुनै भिडियो युट्युबभन्दा बाहिरको, युट्युबले एक्सेप्ट नगर्ने भिडियोहरू राखेर गाइडलाइन्सको स्ट्राइक लगायो भने चाहिँ एकचोटि लगायो भने चाहिँ त्यो 90 दिनसम्म रहन्छ होइन। अनि एकचोटि एउटा स्ट्राइक आउँछ, त्यो चाहिँ 90 दिनसम्म आफ्नो आफ्नो च्यानलमा रहिरहन्छ। अनि त्यसपछि जब 90 दिन हुन्छ त्यसपछि मात्रै चाहिँ त्यो स्ट्राइक आफै हट्छ, हामीले केही पनि गर्नु पर्दैन होइन। अनि त्यसपछि जस्तै कि 90 दिनमा हामीले स्ट्राइक एउटा त रहिरह्यो होइन, एउटा त रहिरह्यो। अनि त्यसको फेरि युट्युबको नियम के छ भन्दाखेरि जब तिनवटा स्ट्राइक आउँछ, तिनवटा आयो भने त्यो रिमुभ हुन्छ क्या, युट्युब च्यानलै डिलिट हानिदिन्छ उनीहरूले तिनवटा आयो भने। सो त्यही भएर हामीले 90 डेजसम्म चाहिँ एउटा स्ट्राइक आयो, अनि त्यो भित्रमा फेरि अर्को स्ट्राइक आयो, फेरि त्यो 90 नपुग्दै फेरि अर्को स्ट्राइक आयो भने त सक्यो नि। अब तिनवटा स्ट्राइक आएपछि सक्यो कि हाम्रो च्यानललाई उनीहरूले उडाइदिन्छ। सो उहाँको विचार, उहाँले चाहिँ अब मैले सुनेअनुसार चाहिँ स्ट्राइकहरू आएको थियो भन्नु भएको थियो। सो यो कुरामा चाहिँ कतिको सत्य छ त्यो चाहिँ उहाँले नै अफिसियली त्यसरी राख्नुहुन्छ होला। तर अहिलेलाई चाहिँ अब मेरो चाहिँ युट्युबले नै रिमुभ गरिदिनु भयो भन्ने कुरा मात्रै अपडेट आयो होइन। सो त्यही भएर मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। हुन्छ नि, अब कति धेरै मेहनत गरेर बनाएको हुन्छ, त्यो नै अब उडेपछि त एकदमै नराम्रो लाग्छ। अझ म पनि कहिले कहिले डर लाग्छ होइन, कहीँ स्ट्राइक आइहालेछ भने के गर्ने हो। म चाहिँ एकदमै यो गरिमा इन्टरटेनमेन्ट च्यानलको चाहिँ च्यानल रिमुभ भयो भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो। तर नि केही छैन। अब पदमजीले अब कसरी के गर्नुभयो होइन, अब उहाँले थाहा होला। तर च्यानल त गयो, तर अब पनि अब टिमसँग कुरा गर्न मिल्छ। कुरा गरेपछि चाहिँ यदि हाम्रो केही मिस्टेक छैन, उहाँहरूको मिस्टेकबाट चाहिँ यत्तिकै झुकेर भएको भए चाहिँ उहाँहरूले रिटर्न गरिदिनुहुन्छ, नत्र भए चाहिँ यदि यो सुनेकै अनुसारले अब स्ट्राइक 3वटा आएर 90 दिनमा स्ट्राइक 3वटा आफूले खायो भने चाहिँ त्यो चाहिँ हाम्रै गल्ती हुन्छ। किन भन्दा हामीले युट्युबको नियमअनुसार नियमलाई फलो नगरेको भन्ने बुझिन्छ र तिमी अब यो पार्टनरमा चाहिँ, यो युट्युब पार्टनरमा चाहिँ तिमी राम्रो छैन भन्ने कुरा बुझिन्छ। सो त्यही भएर उहाँले चाहिँ अब त्यो ब्याक चाहिँ उहाँहरूले अलिकति गाह्रै हुन्छ त्यो ब्याक पाउन चाहिँ। I hope अब त्यस्तो नहोस्, चाँडै नै युट्युब ब्याक होस् होइन, त्यही कामना गर्छु। र पदमजीलाई पनि अब केही छैन, अब आफ्नो कामलाई फोकस गर्नुहोस्। अब हजुरले यहीँ भन्नुभएको छ, अब सब्सक्राइबर भनेको एज अ एउटा नम्बर मात्रै हो होइन। अब त्यो मेन भनेको अडियन्सको माया हो, भ्युवरको माया हो। हजुरले एकदमै धेरै माया अनि सपोर्ट पाइरहनु भएको छ, त्यसरी नै सपोर्ट मिल्दै जाओस् होइन। त्यो ब्याक नहुन्जेल चाहिँ अब यो अहिलेको उहाँले भन्नुभएको छ यो गरिमा एन्टरटेनमेन्ट भनेर च्यानल, नयाँ च्यानल खोल्नु भएको रहेछ, मैले यहाँ दिएको छु। सो हजुरले चाहिँ जति पनि पदम तामाङको भिडियोहरू हेरेर इन्जोय गर्नुहुन्छ नि, जति पनि हुनुहुन्छ उहाँ हजुरहरूले चाहिँ सबैजनाले यहाँ नयाँ च्यानल छ उहाँको, अहिले उहाँको उता पुरानो च्यानल यता ब्याक नहुन्जेल चाहिँ यो च्यानलमा हजुरहरूले भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ। सो मैले लिङ्क दिएको छु यहाँ, मैले टाइटलमा पनि राखिदिएको छु। सो हजुरहरूले सबैजनाले पदमजीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र त्यही नै हो, पदमजीलाई अब किप साइनिङ, अब अझै प्रगति गर्नु, त्यही नै हो। म पनि एउटा फ्यानको हिसाबले, एउटा युट्युब भ्युवरको हिसाबले, शुभचिन्तकको हिसाबले हजुरको भिडियो देखेपछि चाहिँ मलाई पनि एकदमै नराम्रो फिल भयो। मैले पनि हजुरको भिडियोलाई चाहिँ यहाँ मेरो च्यानलमा राखेर चाहिँ हजुरको केही कुराहरू मेरो च्यानलको मार्फत कोसिस गरेको छु। अवश्य पनि यहाँबाट पनि अझै अरू अरू हजुरको भ्युवरहरू समक्ष अझै पुग्छ भन्ने र हजुरको भ्युवरहरूले, सबैजना भ्युवरहरूले चाहिँ साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैजनाले सब्सक्राइब गर्नुहुन्छ अनि हजुरलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। सो सबैजनाले पदमजीको च्यानल, नयाँ च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र सक्दो प्रयास गर्नुहोला, सकेसम्म हजुरको पुरानो च्यानल पनि रिटर्न होस्, त्यही नै कामना गर्छु। Thank you for यहाँ सुनौँ है।
सम्झेर यसलाई अप्नाएर अब यसलाई माथि लाने तपाईँहरूको साथ छँदैछ, मलाई कन्फिडेन्ट 110% छ। अनि म अब यो चाहिँ मेरो इन्ट्रो भिडियो हो, यो पछि इन्टरटेन म यो च्यानलमा जबसम्म त्यो च्यानल रिकभर हुँदैन तबसम्म यो च्यानलमा म तपाईँहरूलाई इन्टरटेन गर्ने मेरो पहिलाको काम जारी राख्नेछु। अनि त्यसको लागि मलाई हेरिरहनुहोस् होला यो च्यानलमा। र यो च्यानल मेरो यो फर्स्ट भिडियो, यो भिडियो यो सक्दो सेयर गरिदिनुहोस्, जसमा चाहिँ पुग्छ नि त हाम्रो न कतिलाई थाहा पनि हुनु नसक्ला है, र थाहा बनाइदिनुहोस् तपाईँहरूको सपोर्टले प्लिज त्यति गरिदिनुहोस्। र पातको इन्टरटेनमेन्ट गर्ने काम चाहिँ मेरो हो। साकाला बिन्दु म त्यस्तो म तपाईँहरूले मलाई त्यो मेसेज देखाएर यो हाँसो चाहिँ तपाईँहरूको मेसेजले गर्दा आएको, म पनि डिप्रेस हुन्छ नि त, किन हुँदैन, तर मेरो पछाडि यति मान्छे छ भने म किन डराउने त होइन।
एकदम एकदम।
त्यो नम्बर हो, नम्बरसँग बालै छैन नि मलाई, तपाईँहरूको मायासँग हो क्या, मलाई हेट छैन लभ छ क्या। अनि मान्छेले नम्बर त भोलिको दिन म कमाइहाल्छु, तर यो प्रतिको माया कमाएछु भनेर चाहिँ मलाई आज फिल भयो होइन। र अब इन्टरटेनमेन्ट हुन्छ, फ्याङ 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 साकाला बिन्दु गाइस, सिउ यही अनुहार यही मुहार, अब यही खालको इन्टरटेनमेन्ट।
अनि जस उहाँले अपडेट दिनुभएको रहेछ। अनि प्लस मैले चाहिँ के लाग्यो भन्दाखेरि उहाँको नाम लिएर होइन, अब गरिमा एन्टरटेनमेन्ट लिएर चाहिँ अहिले रिमुभ भएपछि चाहिँ मैले च्यानलहरू दुई तिनवटा देख्यो है, दुई तिनवटै देख्यो गरिमा एन्टरटेनमेन्ट नै भनेर होइन। अनि अहिले उहाँको चाहिँ गरिमा एन्टरटेनमेन्ट भनेर एउटा रहेछ, उहाँको एउटा राम्रो ओरिजिनल भिडियो चाहिँ यसमा छ। अनि यसमा चाहिँ तपाईँको अहिले मैले रियाक्ट गर्दाखेरि चाहिँ 45,000 कति सब्सक्राइबर भएको छ। तर अर्कोमा चाहिँ अर्कोमा नै एक जस्ट 1500 जति सब्सक्राइबर थियो होइन। अनि त्यो चाहिँ मैले एक दिन अगाडि हेर्दाखेरि त्यति थियो। अनि पछि चाहिँ अर्कोपल्ट हेर्दाखेरि चाहिँ फेरि उता रिकमेन्डमा आयो। अनि मैले हेर्दाखेरि 8,000 पुगिरहेको थियो होइन सब्सक्राइबर चाहिँ। अनि कमेन्टहरू पनि गरिरहेको थियो कि हामी सपोर्ट गर्छौँ भनेर होइन। तर त्यो चाहिँ I think त्यो चाहिँ फेक होला क्या, किन भन्दाखेरि दुई तिनवटा त निकाल्दैन नि त। अनि फेरि अर्को पनि थियो, त्यो चाहिँ फेरि एक 1500 समथिङ कति सब्सक्राइबर थियो। अनि यही भिडियोलाई लिएर सबैजनाले राखिरहनु भएको छ, तर यो मिसयुज हुनसक्छ। त्यही भएर चाहिँ पदमजीले चाहिँ के भन्न चाहन्छु भन्दा हजुरको ठ्याक्कै लोगो अनि त्यसपछि मेन ओरिजिनल तपाईँको अहिलेको भनेर चाहिँ ठ्याक्कै त्यो नाम समेत राखेर अनि लोगो यसरी छ भनेर चाहिँ यो चाहिँ हो, यो भिडियोमा चाहिँ यो च्यानलमा चाहिँ यति यति भिडियो मात्रै छ भनेर चाहिँ राखिदिनु होला भन्न चाहन्छु है। मिसयुज हुनसक्छ, तपाईँको अडियन्स अलिकति कन्फ्युज हुनसक्छ, कुन च्यानल हो, कुनमा सपोर्ट गर्ने हो भन्ने हुनसक्छ। सो त्यही भएर मैले चाहिँ त्यो फेकहरूमा पनि सब्सक्राइबरहरू चाहिँ गेन भएको देखिरहेको छु क्या। सो त्यही नै भन्न चाहन्छु र thank you so much आजको भिडियोलाई सुनिदिनु भएकोमा। अहिले चाहिँ म यहाँ बाजे बोजूको गोठमा आएको, अनि त्यही बेलामा मैले फेसबुक पेजतिर चाहिँ पदमजीको चाहिँ यो युट्युब रिमुभवाला चाहिँ भिडियो हेरेर चाहिँ मैले पनि थोरै भिडियो बनाइदिउँ, हेल्प होस् होइन, अब अडियन्स सामु अलिकति धेरै उस होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अहिले चाहिँ म यहाँ देख्न सकिन्छ ब्याकग्राउन्डमा होइन, म चाहिँ बाजे बोजूको गोठमा जान लागेको। यो अब यो डाँडामा हो। अब म यहाँ तल गएपछि त पुगिहाल्छ होइन। कुहिरो एकदमै यता तलबाट कुहिरो लगाइरहेछ, मेरो ब्याग चाहिँ यहाँ छ होइन। सो त्यही नै गरौँ। अब नेक्स्ट चाहिँ अब तपाईँहरूले बाजे बोजूको गोठको भिडियोहरू हेर्न पाउनुहुनेछ। अहिलेलाई चाहिँ त्यति गरौँ। Bye bye.